नमस्ते, म डाक्टर सुकान्ति। आज चाहिँ नि हामी मोटोपनाको बारेमा कुरा गरौँ। मेडिकल टर्म्समा हामीले ओबेसिटी भन्छौँ। अब मोटोपना के हो यो त हामीहरू सबैलाई थाहा छ हैन? भनेपछि हजुरले आफ्नो वेट अथवा तौल लिँदाखेरि त्यो चाहिँ नि बढी देखाउँछ। किन बढी देखाउँछ भन्दाखेरि हजुरको शरीरमा चाहिँ नि बोसो अथवा फ्याटको मात्रा चाहिँ नि बढी जम्न थाल्छ। फ्याट सबैलाई चाहिन्छ। फ्याटले हामीलाई हाम्रो शरीरको धेरै क्रियाकलाप, फङ्सनल एक्टिभिटीमा मद्दत गर्छ। तर ओभरै बढी भयो भने चाहिँ नि त्यही फ्याटले चाहिँ नि हामीलाई हानि गर्न थाल्छ। अब मोटोपनामा जुन फ्याट जम्छ नि त्यो दुईटा किसिमको हुन्छ। पहिलो भनेको चाहिँ नि सबक्युटेनियस फ्याट। सबक्युटेनियस फ्याट भनेको चाहिँ नि हजुरको छालामुनि जम्ने बोसो हैन, पेटको छालामुनि, थाइमा, हिपको छालामुनि इत्यादि। यसले चाहिँ नि एकदम धेरै हानि चाहिँ नि गर्दैन। दोस्रो भनेको चाहिँ नि भिसरल फ्याट। भिसरल फ्याट भनेको चाहिँ नि बोसो हजुरको अङ्गको वरिपरि जम्न थाल्छ। भाइटल अर्गन्स पेटभित्रका जस्तो कि लिभर, कलेजो वरिपरि जमेर फ्याटी लिभर गराउने, प्यान्क्रियाज अथवा अग्नाशय वरिपरि बोसो जम्ने, आन्द्राहरूको वरिपरि, किडनीको वरिपरि इत्यादि। यो भिसरल फ्याट धेरै मात्रामा जम्न थाल्यो भने चाहिँ नि यो मोटोपनाले चाहिँ नि हामीलाई हानि गर्छ हैन। अब के के गर्न सक्छ त? डायबिटिज, मधुमेह, टाइप 2 डायबिटिज, गर्भकालीन डायबिटिज, अब जेस्टेसनल डायबिटिज भयो, हर्मोनल गडबडीहरू, महिलाहरूमा पिसिओएस समस्या, फ्याटी लिभरहरू भयो, राति घुर्ने समस्या अथवा सुत्दाखेरि सास अड्किने, अब्स्ट्रक्टिभ स्लिप एप्निया भन्छौँ हामीले त्यसलाई। र सबैभन्दा डेन्जरस रिस्क फ्याक्टर के हो भन्दाखेरि चाहिँ नि मोटोपनाले गर्दाखेरि चाहिँ नि क्यान्सर हुने रिस्क पनि बढ्छ है। जस्तो कि महिलाहरूमा स्तन क्यान्सर, पाठेघरको क्यान्सर, महिला पुरुष दुवैमा चाहिँ नि हजुरको लिभरको क्यान्सर, अग्नाशयको क्यान्सर, पित्तथैलीको क्यान्सर इत्यादि पनि हुन सक्छ। त्यो हुनाले चाहिँ नि आफ्नो वेटलाई चाहिँ नि ब्यालेन्समा राखौँ र मोनिटरिङ चाहिँ नि महिना दुई महिनामा गर्ने गरौँ। हाम्रो वेट अथवा तौल ठिक छ कि छैन, हाइट अनुसार कस्तो छ के छ भनेर कसरी थाहा पाउने त? म हजुरलाई यो थाहा पाउनुको लागि तिनवटा विधिहरू भन्छु, दुईटा हजुरले आफै पनि गर्न सक्नुहुन्छ। नम्बर 1 भनेको चाहिँ नि बीएमआई अथवा बडी मास इन्डेक्स निकाल्ने। बीएमआईले चाहिँ नि हरेक मानिसको हाइट अनुसारको वेट कति हुनुपर्छ भनेर चाहिँ नि भन्छ। अब यो कसरी निकाल्ने त? यसको लागि एउटा फर्मुला छ जुन म स्क्रिनमा हालिदिन्छु, जसमा चाहिँ नि हजुरको हाइट र वेट को हिसाबले एउटा नम्बर निस्किन्छ बीएमआई। नर्मली चाहिँ नि हाम्रो बीएमआई 25 केजी पर मिटर स्क्वायर सम्म भएकोलाई नर्मल मानिन्छ है। 17 भन्दा मुनि भयो भने त म्यालन्युट्रिसन अथवा अन्डरवेटै भनिन्छ। 25 सम्मलाई नर्मल। यदि हजुरको बीएमआई 30 वा 30 माथि छ भने चाहिँ नि ग्रेड 1 मोटोपना, यदि बीएमआई 35 छ भने ग्रेड 2 मोटोपना र बीएमआई 40 वा 40 भन्दा माथि छ भने चाहिँ नि ग्रेड 3 ओबेसिटी अथवा सिभियर फर्म, अत्याधिक मोटो भनिन्छ। र जति जति मोटोपनाको ग्रेड बढ्दै गयो त्यति त्यति मोटोपनाले हुने समस्या अथवा रोगहरू पनि बढ्दै जान्छ है त। अब नम्बर 2, दोस्रो भनेको चाहिँ नि वेस्ट सर्कमफरेन्स अथवा कम्मरको घेराइ पनि हेर्न सकिन्छ। इन्ची टेपले सेन्टिमिटरको भागलाई निकाल्नुहोस् र हजुरको कम्मर वरिपरि चाहिँ नि इन्ची टेप लगाउनुहोस्। महिलामा यदि 80 सेन्टिमिटरभन्दा बढी छ र पुरुषमा 90 सेन्टिमिटरभन्दा बढी छ भने मोटो भनिन्छ। र तेस्रो भनेको चाहिँ नि बडी कम्पोजिसन एनालाइजर बीसीए भनिन्छ। यो चाहिँ नि अस्पतालमा मात्र सम्भव हुन्छ र यसमा चाहिँ नि हजुरको एकदमै डिपली, एकदमै प्रिसाइजली मेजर गर्छ। यसले चाहिँ नि हजुरको बडीमा फ्याट कति छ, कुन ठाउँमा बोसो बढी जमेर बसेको छ, हजुरको शरीरको मांसपेशीहरू बलियो छ कि छैन, मांसपेशी घटेको छ कि छैन, बडीमा पानीको मात्रा कति छ, त्यो सबै कुरा चाहिँ नि त्यहाँबाट जानकारी हुन्छ। त्यो हुनाले हामी आफैले पनि सेल्फ एक्जामिनेसन, आफ्नो बडीको सेल्फ जाँच गर्न सिकौँ र आफ्नो शरीरको अवस्था थाहा पाऊँ।
अब मोटोपनाको के के कारणहरू हुन सक्छ त? यसलाई चाहिँ नि हामी तीन भागमा डिभाइड गरेर भनौँ न। पहिलो भनेको चाहिँ नि जेनेटिक कज, भनेपछि जन्मेदेखि नै जेनेटिक प्रब्लम भयो भने चाहिँ नि मोटोपनासित अरू पनि समस्याहरू आउन सक्छ। बच्चैबाट देखिन्छ त्यो चाहिँ नि हजुरको डेभलपमेन्टल माइलस्टोन भन्छ नि, बच्चाको विकास राम्रोसित नहुने, मुटुमा अथवा किडनीहरूमा पहिल्यैदेखि जन्मेदेखि नै अथवा जन्मेको 4-5 वर्षमै सिम्टम्सहरू आउन थाल्ने त्यस्तो हुन्छ। अब जेनेटिक कजेसलाई त हामीले निको पार्न चाहिँ सक्दैनौँ, मोनिटर मात्र गर्न सकिन्छ। दोस्रो भनेको चाहिँ नि मेडिकल कारणहरूले, होइन। मेडिकल कारणमा के के पर्छ त? सबैभन्दा कमन भनेको हर्मोनल समस्याले हुन्छ, जस्तो कि थाइरोइड हर्मोनको कमी, हाइपोथाइरोइडिजम, थाइरोइडको कमी हुने समस्या, अथवा कर्टिसोल भन्ने हर्मोन शरीरमा बढी भयो भने, महिलाहरूमा पिसिओएस, पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम समस्याहरूले गर्दा पनि मोटोपन हुनसक्छ। अरू भनेको चाहिँ नि औषधिहरूले पनि हुन्छ, जसमा चाहिँ नि हजुरको यो दमको लागि, बाथको लागि युज हुने स्टेरोइड जातिका औषधि, साइकाट्रिक कन्डिसन, मानसिक रोगको लागि एन्टिडिप्रेसन, मुड डिसअर्डरहरूको लागि युज हुने औषधि ले पनि मोटोपना गर्न सक्छ। तर यो भन्दैमा औषधि त बन्द गर्न मिल्दैन, हामीले मोनिटर गर्ने र वेटलाई बढ्न नदिने मात्र हो। अरू भनेको चाहिँ नि अब ओल्ड एजमा भयो, बाथ भयो, आर्थराइटिसहरू भयो, घुँडाको आर्थराइटिस, हार्ट फेलियरहरू, दम अत्याधिक बढी जसमा चाहिँ हिन्डुल गर्न नसकिने, त्यो कारणले पनि मोटोपना आउन सक्छ। अरू लास्टली तेस्रो र सबैभन्दा इम्पोर्टेन्ट मोटोपनाको कारण भनेको चाहिँ नि हाम्रो जीवनशैली नै हो, लाइफस्टाइल अथवा बिहेभियरल कजेस भनिन्छ त्यसलाई, जसमा चाहिँ नि हामीले नै आफ्नो टाइमलाई भनौँ न एक्सर्साइजमा नदिने, जे पाइ त्यही बाहिरको जङ्क फुडहरू बढी खाने, गुलियो कुराहरू, कोक, कोल्ड ड्रिङ्क्स, फ्यान्टा, राइसहरू, भातहरू भनौँ न एकदम बढी प्रयोग गर्ने, त्यसलाई चाहिँ नि हामीले कम गर्नुपर्छ। नभए त्यस्तै कुराले नै मोटोपना आउँछ र त्यो कारणले चाहिँ नि अरू समस्याहरू पनि हुनसक्छ। सो जुन यो तेस्रो कारण छ नि हजुर, जीवनशैलीले गर्दा हुने मोटोपना, त्यो त हाम्रै हातमा छ नि त, त्यसलाई त हामीले नै कन्ट्रोल गर्न सक्छौँ होइन। त्यो हुनाले त्यो कुराहरू ध्यानमा राख्नुपर्छ। हस् त, नमस्ते।